यो खालको कुरो हुन्छ भने स्वास्नी छोराछोरी माया मारेर राष्ट्रघातक गद्दारको विरुद्धमा पहिराइहाल लाग्यो भने जस्तो सुकै चुनौती पार लाउन सक्छौँ हामी गोर्खालीहरू भन्ने कुरो हामीलाई यो खालको अनुभव भइसकेको छ।
मैले त बालेन शाहलाई अनुरोध के गरे भने उहाँले स्ट्याटस गलत लेख्नुभयो क्या।
मात्रै पनि होइन, विद्युतै निर्यात गर्ने अवस्थासम्म पुर्याएको र चिलिमे जलविद्युत आयोजना जस्तो आयोजना जसमा सम्पूर्ण पूँजी र प्रविधि
यो जुन टुकुचा खोला छ नि, टुकुचा खोला एउटा शुद्ध खोला हो, शुद्ध पानी बहन्छ, त्यो खोला गएर विष्णुमतीमा मिसिन्छ। त्यस्ता खोलामा यस्ता अपवित्र मान्छे, यस्ता कुपात्र, यस्ता अपराधीलाई गाड्यो भने त्यो खोला अपवित्र हुन्छ, त्यो खोला अशुद्ध हुन्छ।
नै नेपाली प्रयोग गरेर चिलिमे जलविद्युत आयोजना जस्तो आयोजना सफलतापूर्वक सम्पन्न गरेर विदेशी कम्पनी, विदेशी ठेकदारलाई पनि होइन एउटा सफल सिकाएर आउँछ।
यसर्थ मैले त आग्रह गरेको छु बालेनजीलाई त्यो स्ट्याटस एडिट गर्नुहोस् र भन्नुहोस् तिमीलाई टुकुचा खोलामा गाड्ने होइन, सेफ्टी ट्याङ्कीमा लगेर गाड्छौ भन्नुपर्छ।
सहकारीहरू चक्कर भइसकेका विक्रेतालाई जुन किसिमले पूर्वाग्रही ढङ्गले पटक पटक स्पष्टीकरण सोधे, काम गरेर हटाइयो, 6 पटकसम्म स्पष्टीकरण सोधेर हटाइयो र हटाएको पनि किन भन्दाखेरि तल स्पष्ट छ, के छ भन्दाखेरि त्यो ट्रङ्क एन्ड डेडिकेटेड लाइनको
टुकुचा खोला आफैमा शुद्ध पानी बग्ने खोला हो। यसर्थ यी नेताहरू त टुकुचा खोलामा होइन, बागमतीमा पनि होइन, खोलामा ढलमा पनि होइन, हजुर सेफ्टी ट्याङ्कीभित्र लगेर गाड्दा पनि यो आक्रोश त्यतिसम्म पनि हामीलाई सामने हुँदैन। यस्तो किसिमका कुकर्म गरिरहेका छन् यही नेतृत्वले।
कतिपयले त मेयर साहबको त जुन स्ट्याटसलाई अभद्र भयो पनि भनिरहेछन् नि।
जतिवटा नतिर्नेहरूको कमिसनको खेलमा,
नेताले गर्दाखेरि त जे पनि गर्ने हुने, हामी चाहिँ आक्रोशका शब्दहरू बोल्दा अभद्र हुने।
त्यो जम्मा झन्डै
यी अभद्र हो भने अभद्रको हामी चरम चुली पार गर्न तयार छौँ।
4 महिना मात्रै कार्यकाल त कम्प्लिट हुन दिनुपर्छ नि। देशमा राम्रो काम गर्दै गरेका, राम्रो काम गर्नेलाई लथालिने, निकाल्ने यो सिलसिला कहिलेसम्म?
यस्ता अभद्रहरू अझै हुनेछन्, अझै सहनको लागि तयार भएर बसेको हुन्छ जसले अभद्र भएको भनेको छ नि।
कुलमान घिसिङ, बालेन शाह जस्ता नेता चाहिन्छ, त्यसो भए जनताले शान्ति बाँच्न पाइन्छ। अब त्यस्तो हुनु पर्यो। त्यसै गरी म के भन्न चाहन्छु भने सूचनाको हक माग्दा जनतालाई भुक्यो, यी नेताको चाला देख्दा हामीलाई चित्त दुख्यो। जबसम्म नेपालले टिस्टा नदी छुन्न तबसम्म नयाँ नेपाल कहिले पनि हुन्न। जबसम्म नेपालले काङ्गडालाई छुन्न तबसम्म नयाँ नेपाल कहिले पनि हुन्न। सिमानाको ठेगान लाग्दा पासपोर्ट सिस्टम चाहिन्छ, अनि मात्र नयाँ नेपाल देख्न हामीले पाइन्छ। नेपाल देशमा यी नेताको यिनको बाउको हो र यिनले पाप धेरै गरे सकिँदैन दोहोर। यी खालका गद्दारहरू भन्ने बेलामा अमेरिकन साम्राज्यवाद र भारतीय विस्तारवाद भन्ने, अनि नेपाली जनताले लुटेर चाहिँ यिनीहरू विदेशी ब्याङ्कमा लगेर पैसा राखेर नेपाली जनतालाई सताउने।
यसको लागि यो स्वतः स्फूर्त रूपमा आज यो कार्यक्रम, यो जुलुस कार्यक्रम भइरहेको छ।
जस्तो अब आज तपाईँहरूलाई रोकिए, अगाडि जान दिएनन् नि त, अब यस्तै तरिकाले हो भने त तपाईँहरूको आन्दोलन सफल होला त?
र सरकारले राम्रो काम गरे नगर्ने जनतामा निराशामाथि निराशा थप्दै जाने र ध्यान दिनुपर्ने, जस्तै उदाहरणको लागि काठमाडौँ महानगरपालिकामा हेर्नुहोस्, प्रमुख प्रशासकीय विहीन छ, 753 पालिकाको अभिभावकको भूमिका निर्वाह गर्नुपर्ने सङ्घीय सरकारले प्रमुख प्रशासकीय विहीन बनाएर काठमाडौँ महानगरपालिकामा 3 महिनादेखि लिएर कर्मचारीको तलब मात्रै होइन, श्रमिकको ज्याला समेत रोकिराखेको अवस्था त्यता हेर्नु छैन।
होइन, आन्दोलन त सफल नहुने हुने भन्ने कुरा आजको निर्णयले हुँदैन, आजको आन्दोलनले मात्र निर्णय गर्ने कुरा होइन। आज केपी ओलीका कार्यकर्ताको रूपमा आएका केही प्रहरीहरूले हाम्रो आन्दोलन रोक्न खोज्या होलान् होला, हामी आज समूहमा सानो छौँ होला, अलि थोरै मान्छे आएको होलान्, समय पनि त्यस्तै पर्या हुनसक्छ, दिनभरि अफिस जाने काम पनि त गरेर खानु पऱ्यो नि त, यहाँ त काम नगरे दिनभरि काम नगरेपछि बेलुका खानै पाउँदैन, त्यस्तो अवस्थामा जनता बाँचिरहेका छन्। यसर्थ काम गरेर खाने सुनिश्चितता भयो भने त्यतिखेर जनता आउनेछन् अनि त्यतिखेर देख्नेछन्।
सहकारीको समस्या हेर्नुहोस्, सहकारी पीडितहरू आफ्नै पैसा, आफूले निक्षेप राखेको पैसा नपाएर औषधिसम्म तिर्न नपाएर मरिरहेको छ होइन।
यस्ता काँडेतारका बार हामीलाई केही पनि होइन, यस्ता प्रहरीको जवान केही पनि होइन, यस्ता यो पानीको फोहोरा केही पनि होइन। यी सब कुरा टुट्न तयार भएर बसेका छन् जनताहरू। आक्रोशको सीमा नागेको छ।
सहकारी समस्या समाधान गर्नु छैन, देशमा अरू समस्या समाधान गर्नु छैन, राम्रोसँग चलाइराखेको विद्युत प्राधिकरणमा
यो आक्रोशको सीमा नाग्यो भने यी काँडेतार होस् कि यी ब्यारिकेड होस् कि यी पुलिस होस् कि यी आर्मी होस्, यसका जत्थाले हामीलाई कहीँ पनि रोकेको इतिहास पनि छैन, अब पनि रोक्न सक्दैन।
4 महिनादेखि कार्यकाल बाँकी हुँदाखेरि जुन किसिमले निकालियो त्यसको विरोधमा हामीले यो कार्यक्रम गरेका छौँ र अदालतमा जो भइरहेछ उहाँ कुलमान घिसिङज्यू,
होइन, तपाईँलाई डर लाग्दैन भनेको, तपाईँ अगाडि गएर तारबारी जालीहरू तोड्न खोज्नुहुन्छ, तपाईँलाई एकचोटि लगेर तपाईँलाई पिटिएको पनि थियो, डर लाग्दैन?
हेर्नुहोस्, यो देशका जनता डराएको भए नि आज तपाईँ हामी जुन व्यवस्थामा बसेका छौँ, जुन देशको परिकल्पना भइरहेको छ, जुन देश विकसित क्रममा थोरै भए पनि अगाडि बढेको छ, धेरै त गलत भएको छ, थोरै भए पनि अगाडि बढेको छ र संसारमा नेपालको नाम एउटा इतिहास, एउटा अस्तित्वमा कायम भएको छ नि।
अदालतले न्याय दिन्छ होला, उहाँलाई पुनर्बहाली गर्छ होला भन्ने हामी सबैको आशा छ। र जबसम्म उहाँले न्याय पाउँदैन, जबसम्म उहाँले पुनर्नियुक्ति पाउँदैन, तबसम्म यो आन्दोलन, हाम्रो आन्दोलन निरन्तर रहनेछ, निरन्तर जारी रहनेछ। र हामीले यो आन्दोलनलाई आज त हाम्रो स्वतःस्फूर्तै भयो, सङ्गठितै रूप दिएर देशैभरि, काठमाडौँ केन्द्रित मात्रै होइन, बत्ती देशैभरि जहाँ जहाँ बत्ती पुगेको छ त्यहाँ त्यहाँ आन्दोलन हुँदै गर्छ।
हिजो ती दशरथ चन्दहरू डराइदिएको भए, धर्मभक्त माध्यममा डराइदिएको भए, गङ्गालाल श्रेष्ठ डराइदिएको भए आज तपाईँ हामी जुन माटोमा टेकेका छौँ नि, यो माटोको नाम नेपाल हुँदैन थियो होला। यसर्थ आज पनि डरायो भने हाम्रो पुस्ताले देश त देख्नेछन्, देश त रहला, तर देशमा नेपाल भन्ने नाम नरहन सक्छ।
गाउँ गाउँमा आज बत्ती पुगेको छ। हिजो भर्खर उहाँ चेपाङ गाउँमा गएर होइन चेपाङ बत्तीमा बत्तीको उद्घाटन गरिराखेको पुरस्कार दिनुपर्ने सरकारले बेलुका हटाइदिएको अवस्था।
यसर्थ आज हामी डराएर त्रासमा बसेर होइन, हामी ज्यानको आहुति दिएर भए तापनि, समर्पण भाव राखेर भए तापनि देशको निमित्त एकपल्ट आउनुपर्ने आवश्यकता छ।
र त्यसपछि राजनीतिक बदमासी, चतुर्याई, गुन्ड्याई, गुवासको प्रवृत्ति हेर्नुहोस् त, सरकारका
किनकि नेपाल आमाले हामी छोराले पुकार गरिरहेका छन्। कुन त्यस्ता छोरा छन् जुन छोराले आफ्नी आमालाई खुल्याम बलात्कार भइरहँदा सहेर बस्न सक्छ?
प्रवक्ताले हटाइसकेर पनि, निर्णय भइसकेर पनि होइन भनेर झुटो बोल्ने एमालेका सञ्चालक र उहाँहरूले त झुटो बोल्यो बोल्यो।
सक्दैन। हामी पनि त्यो सहेर बस्नेवाला नागरिकमा होइनौँ। हामी बरु मर्न तयार छौँ, तर यो देशलाई जोगाउनुको निम्ति आइरहेका छौँ। यसर्थ मर्नसँग डर हामीलाई छँदै छैन।
अर्को नेपाली काङ्ग्रेसका महामन्त्री
नागरिकको आवाज सुनेनौ भने, यस्तै आक्रोशलाई बढाउने काम मात्र गर्यौ भने तिम्रो अन्त्य सहज हुँदैन। तिमीलाई नागरिकले घिसार्नेछन्, तिम्रा रगतका छिटा पोखिनेछन् यही सडकमा। तिमी सहज ढङ्गले यो देश छोड्न पनि पाउँदैनौ। अफगानिस्तान, श्रीलङ्का र बङ्गलादेशमा जसरी प्लेनबाट, एरोप्लेनबाट, हेलिकप्टरबाट सहज ढङ्गले गएका थिए नि, यिनीलाई त न प्लेन पाउँछन्, न गाडी पाउँछन्, न मान्छे पाउँछन्। त्यसैले त भनेका छौँ, राम्रो ढङ्गले, सहज ढङ्गले, शान्तिपूर्ण ढङ्गले तिमी जान चाहन्छौ भने जनताको आवाज अहिले सुन, होइन भने तिम्रा अन्त्य यति निर्मम ढङ्गले हुनेछ कि जनताले हेर्दा पनि, तिमीले सोद्धा पनि रङ खडा हुनेछन्।
सर नमस्कार,
काङ्ग्रेसको विमोची छ कुलमान
नमस्कार।
हजुरको परिचय चाहिँ भन्नुहोस्, के का लागि आउनुभएको?
घिसिङ हटाउनलाई हो भने के विमोचीको प्रचार भयो सरकारबाट?
नमस्कार, मेरो नाम काजीबहादुर घिमिरे छेत्री हो।
बाहिर देखाउनु छ नि त, बाहिर देखाउनु पर्यो नि त, होइन?
मेरो घर सङ्घसभा खाँदबारी हो होइन।
बाहिर नदेखाउने जनता झुक्याउने।
हामी नेपाली जनताले वर्षौँदेखि हाम्रा यी शासकहरूले दबाउन बानी भएको कारणले गर्दा र हामी नेपाली जनताले धेरै कुरा सहेको कारणले गर्दाखेरि अहिलेसम्म नेपाली जनतालाई जसरी भए पनि दबाउन सजिलै हुने रहेछ भन्ने कुरो उहाँहरूले बुझ्नुभएको छ भन्ने कुरो हामी नेपाली जनताले महसुस गरियो।
त्यसैले जनता झुक्याउनेहरूलाई जवाब लगाउनुपर्छ, पाठ सिकाउनुपर्छ र हाम्रो आन्दोलन अभियान यी धूर्त ठगा भ्रष्ट नेताहरूलाई पाठ सिकाउने खालको आन्दोलन अभियान जारी हुनेछ। तपाईँ सबै पत्रकारज्यूहरूलाई आइदिनु भएकोमा धेरै धेरै धन्यवाद व्यक्त गर्छु।
अब नेपाली जनताले यसरी अन्याय, अत्याचार अथवा भ्रष्टाचारको विरुद्धमा नेपाली जनता जाग्नुपर्छ भन्ने खालका कुराहरू यो देशका पूर्व पश्चिमदेखि पूर्वदेखि पश्चिम र हिमाल पहाड तराईका जनताहरू सारा सम्पूर्ण जनताले चाहिँ राष्ट्रको सवालमा धेरै कुराहरू बुझिरहेको एउटा अवस्था छ र त्यस कारणले गर्दाखेरि अब हामी नेपाली जनता दब्नु हुँदैन भन्ने हामीलाई लाग्छ।
हस्, शुभ।
र म एउटा यो कविता पनि म वाचन गर्न चाहन्छु। कुलमान घिसिङ, बालेन शाह जस्ता नेता चाहिन्छ, त्यसो भए जनताले शान्ति बाँच्न पाइन्छ। अब त्यस्तो हुनु पर्यो। त्यसै गरी म के भन्न चाहन्छु भने सूचनाको हक माग्दा जनतालाई भुक्यो, यी नेताको चाल देख्दा हामीलाई चित्त दुख्यो। तरेका केही नेता भन्थे 10,000 सेना चाहिने, त्यति भए सोचे तिनले तरे खान पाइने। लड्ने भिड्ने दम्म भए इन्डिया भर्ती जाऊ, इन्डियाका सब गोर्खा सैनिक नेपालमा आऊ। अविश्वासी सरकार भए चाँडै फेरि फेर्ने, इन्डिया भर्ती 10,000को हामी पावर हेर्ने। विकास गर्न ढिला भयो समयको खेर, नेपाली जनताको हिम्मत अब विश्वभरले हेर। नेपालीलाई फुटाई भारत तिमी हिरो बन्ने, तिम्रो शत्रु फर्कँदैछन् तिमी के के भन्ने। तिम्रो मूर्ख प्रवृत्तिले तराई डुबाइसक्यो, कुरा बुझ्न गाह्रो भयो मनमा चिसो पस्यो। खेर गयो मुस्ताङको त्यो रसिलो स्याउ, विदेशमा लुकाएको धन सम्पत्ति ल्याऊ। चैत वैशाख असोजसम्म गडाङ गुडुङ गर्छ, देशमा पैसा आयो भने उद्योग खोल्नुपर्छ। बैरक लाग्दो यसपालिको बर्खा मासको झरी, जनतालाई खाना दिउँ है पेटे फल्ने गरी। राकेश सुदले नेपालमा मुद्दा मिल्यो भनी ढाँटे, पूर्व पश्चिम दक्षिणपट्टि जङ्गै पिलर गायब गरी तराई खाना आँटे। छिमेकी देश मध्येबाट नेपालीलाई रोज, मेलमिलाप र सहकार्य गर्न तिमीले खोज। भारतलाई बचाउन गोर्खाली आँट्ने, तिनका देशका मालिक भने नेपालीलाई ढाँट्ने।
पहिला केही नारा लगाउँ है। हामी यहाँ विशेष गरी
हाम्रो देशका यी नेताको कछुवाको ताल, गरिब दुखी जनताको हुन लाग्यो काल।
यहाँ बोल्न भाषण गर्न भन्दा पनि हामी यहाँ यो सरकारलाई चुनौती दिन आएको हो।
हाम्रो देशका शासकहरूको पत्थर जस्तो छाती, जङ्गी शासन रोजगार चाहियो हानुस गोरु लाती।
हामी आफ्ना कुरा राखेर चुनौती दिन सोचेको भने हामी बोल्नुको अर्थ रहँदैन। हामी सधैँभरि यो सरकारलाई बालुवाटारबाट हुन्छ कि विभिन्न ठाउँहरूबाट आन्दोलन गरिरहेका हुन्छौँ।
किन त्यस्तो भनिस् तैँले म छेत्रीलाई भन्लाउ, राज्य सबै तहसनहस भयो बाँकी कुरा जान्लाउ।
तर हाम्रो सरकारले भनेको भ्रष्ट सरकारले हाम्रो कुरा यो अहिलेसम्म सुनेको थियो र सुनेको छ र आजको दिनमा अबको दिनमा पनि सुन्नेछ।
त्यसो भएको हुनाले गर्दाखेरि अब यो देशमा हाम्रा पूर्वजहरूको इतिहास मेटाउने, भूगोल मेटाउने, हाम्रो धर्म संस्कृति मेटाउने यो खालको काम यो खालका गद्दारहरूले गरेका छन्।
यसर्थ हामी यो सरकारलाई यहाँबाट च्यालेन्ज दिन गइरहेका छौँ। सधैँभरि माइक्रोफोनको आवाजले मात्र, सधैँभरि यो बाटोको आवाजले मात्र सायद सरकारको कानको त्यो जाली फुटिएन होला।
यिनको विरुद्धमा नेपाली जनताहरू घर घरै खुँडा तरबार लिएर निस्किने दिन आएका छन्। जहिले भए पनि नमरिकन हुँदैन।
अब सरकारको कानको जाली फुटिने गरी रोक्नु छ, बोलाउनु छ।
अन्तर्राष्ट्रिय देशबाट हामी नेपालीहरूमाथि खतरा मोल्दै गरेको एउटा अवस्था छ।
यसर्थ हामीले पनि नारा भनिरहेको छु, दीपक खड्का नेतावाद होइन, नारामा खड्का हो, केपी ओली मुर्दाबाद होइन, तराईमा खड्का भन्ने हो आजवाला अरू केही होइन।
त्यो अवस्थामा अब हामी नेपाली जनताहरू कोही पनि चुप लाएर बस्नेवाला छैनौँ। मौका परे खुँडा तरबार बम जस्तो सुकै जे पनि लिएर चाहिँ अगाडि बढ्न हामी तयार छौँ।
भित्री गाड हुन्छ, त्यो खटाउनको निमित्त ठोक्नुको निमित्त यो नारा तयार हुनुपर्छ हामीले भनेर हामी पनि नारा लगाइरहेका छौँ।
र राष्ट्रघातक गद्दारहरूले हामीलाई Ethiopia, Congo, Syria, Haiti, Afghanistan,
मैले सम्झन चाहन्छु हाम्रो कुलमान घिसिङज्यूलाई, जसले हामी उघार अँध्यारो युगबाट जब हामी उठ्यौँ तब लाइन जान्थ्यौँ, जब हामी सुत्थ्यौँ तब लाइन आउँथ्यो।
Syria, Libya जस्तो बनाउन खोजिरहेका छन्। यो कुरो सारा सम्पूर्ण मिडिया तपाईँहरूले पनि यो खालको कुरा बुझ्नुपर्छ र पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका हिमाल पहाड तराईका देशभरिका सारा सम्पूर्ण जनताले यो कुरो बुझ्नुपर्छ।
हामी लाइनमा 5 घन्टाको निमित्त घन्टौँ लाइनमा बस्नु पर्थ्यो। त्यस्तो अवस्थाबाट, त्यस्तो आतताई अवस्थाबाट आज हामी जति पनि जहाँ पनि बिजुलीको सर्वसुलभ उपलब्धता छ, यो सस्तो कारणले गर्दा भयो।
यदि यो कुरो बुझिएन भने तपाईँ हामीलाई मार्ने दिन नजिकै आएका छन्। यहाँ एमसिसी पास गर्ने, एसबिपी पास गर्ने, नागरिक विधेयक ल्याउने, राष्ट्रिय परिचय पत्रहरू चाहिँ के अरे बनाउने, यस्ता खालका गद्दार कामहरू यस्ता खालका राष्ट्रघातक कामहरू भएका छन्।
एउटा व्यक्तिले चाह्यो भने देश नै चल्न सक्दो रहेछ भने एउटा अमूल्य अदम्य शक्ति इतिहास यो सरकारको आधारशील प्यारो बन्यो, किनकि यो सरकारलाई भ्रष्टाचारी मात्र प्यारो लाग्छ, यो सरकारलाई अपराधी मात्र प्यारो लाग्छ, कमिसन दिने मान्छे मात्र प्यारो लाग्छ।
यी कामका विरुद्धमा सारा सम्पूर्ण देशवासी जनताहरू उठेन भने हामीलाई हाम्रा घर घर हाम्रा चेलीबेटीहरू यहाँ बलात्कृत हुनेछन्। यहाँ विदेशी चाहिँ हाइकममा चल्नेछ।
कुलमान घिसिङ
त्यसले गर्दाखेरि सारा सम्पूर्ण जनताहरू एक हुनुपर्छ।
यो सरकारलाई दीपक खड्कालाई न कमिसन लिन सके, न भ्रष्टाचारको लागि सब्सिडी गर्न सके, न व्यापारबाट उठेको पैसाको केही प्रतिशत उनीलाई र खड्कालाई छुट्याउन सके।
यदि एक हुन सकेन भने तपाईँ हाम्रा मरणका दिनहरू नजिक आउनेछन्। त्यसो भएको हुनाले हाम्रा चाहिँ के अरे पुराना सन्धि सम्झौता जस्तै
यसर्थ आज कुलमान घिसिङ जस्ता पात्र यो सरकारको विरोधी पात्र बने र हिजो रातारात निकालिए।
के अरे जबसम्म नेपालले टिस्टा नदी छुन्न तबसम्म नयाँ नेपाल कहिले पनि हुन्न।
नजर नेपाली जनता सबैलाई आज कुलमान घिसिङ हटाइएका छन्। चुपचाप नलाग्नु होला, भोलि बालेन हट्न सक्छन्, भोलि गोपी हमाल हट्न सक्छन्, भोलि हर्क साम्पाङ हट्न सक्छन्।
जबसम्म नेपालले काङ्गडालाई छुन्न तबसम्म नयाँ नेपाल कहिले पनि हुन्न। सिमानाको ठेगान लाग्दा पासपोर्ट सिस्टम चाहिन्छ, अनि मात्र नयाँ नेपाल देख्न हामीले पाइन्छ।
अनि के यो देशमा राम्रा मान्छे 50 रुपियाँबाट हट्ने जसले को भ्रष्टाचारी, अपराधी, दलाल, व्यापारी, माफिया, त्यस्तो मात्र र देश, त्यस्तो मात्र व्यक्तित्व सरकारको नेतृत्वमा पुग्यो भने तपाईँ हाम्रो देश रहन्छ होला?
नेपाल देशमा यी नेताको यिनको बाउको हो र यिनले पाप धेरै गरे सकिँदैन दोहोर। यी खालका गद्दारीहरू भन्ने बेलामा अमेरिकन साम्राज्यवाद र भारतीय विस्तारवाद भन्ने, अनि नेपाली जनताले लुटेर चाहिँ यिनीहरू विदेशी ब्याङ्कमा लगेर पैसा राखेर नेपाली जनतालाई सताउने यो खालको कुरो हुन्छ भने स्वास्नी छोराछोरी माया मारेर राष्ट्रघातक गद्दारको विरुद्धमा पहिराइहाल लाग्यो भने जस्तो सुकै चुनौती पार लाउन सक्छौँ हामी गोर्खालीहरू भन्ने कुरो हामीलाई यो खालको अनुभव भइसकेको छ।
देश त रहला, तर नेपाल भन्ने शब्द हट्न सक्छ। यसर्थ मैले यहीँबाट बालेनज्यूलाई म अनुरोध गर्न चाहन्छु, बालेनज्यू, स्टाटस बोकेर बस्नु होइन, अब आग्रह कुलमान घिसिङज्यूलाई पनि नबस्नुहोस् कुलमान घिसिङज्यू, तपाईँ पनि एउटा राजनीतिको नेतृत्व लिन तयार हुनुहोस्। हामी छौँ तपाईँलाई अगाडि बढ्न निमित्त, हामी छौँ तपाईँलाई समर्थन गर्न निमित्त।
कसैका नोकर होइनौँ हामी, अब हामी कसैको दास बन्न चाहँदैनौँ।
र म फेरि आग्रह गर्न चाहन्छु, हामी काठमाडौँ महानगरपालिकामै छौँ र हाम्रो बालेन शाहले हिजो एउटा स्टाटसको विवाद गरेको छ।
यो खालका सारा सम्पूर्ण कम्युनिस्टलाई चाहिँ के अरे कम्युनिस्टहरूले यो खालको कुरो सिकाएका थिए।
त्यो स्टाटसमा मेरो थोरै विमति छ।
आज सिकाउने बेलामा एक थोक सिकाउने, लुट्ने देश लुट्ने बेलामा चाहिँ अर्को भनाइ गरेर चाहिँ नेपाली जनताको चाहिँ के अरे खुन र पसिना 24 घन्टा चुसिरहने यो खालको कुरो हामी जनताले किमर्थ मान्नेवाला छैनौँ।
उहाँले ती नेताहरूलाई टुकुचामा कहाँ भन्नुभएको छ? थाहा छ टुकुचा खोला कहाँ गएर मिसिन्छ? विष्णु नदीमा। विष्णु नदी पवित्र खोला हो। टुकुचामा बुकुचामा खोला बग्ने खोला सबै पवित्र नदी हो, पवित्र।
हस्, नमस्कार।
चुनाव आयो मासु भात खाने र रक्सी खाने, पैसा लिने, ट्याङ्ग्याङ भोट हाल्ने। यदि केपी ओली र तपाईँको दीपक खड्का जस्ता भ्रष्टहरूले अब चुनाव जित्ने छैन, चुनाव जितिहाल्यो भने त्यसको भोलिपल्ट मङ्गलसिंह प्रधानले बम हान्छ।
हो मान्ने
यदि यस्ता फटाहरूले चुनाव जित्ने भने क्या झुटो जित्ने हो?
जनताले जिताउन पाएन नि त मङ्गलजी, जनमत अस्वीकार गर्न मिल्छ?
त्यही कुरा गरेको अस्वीकार गर्छु त जिन्दगीभर जनमत भन्ने भेडा बन्दैछ, हनुमान बन्दैछ। त्यसैले अघि यहाँ के के यहाँ तपाईँको चाहिँ
अनि तपाईँहरूलाई हाल्यो भने ठिक हुने, माओवादीलाई हाल्यो भने ठिक हुने, अनि केपी ओलीलाई, शेरबहादुर देउवालाई, दीपक खड्कालाई हाल्यो भने के ठिक हुने भन्ने हुन्छ।
भ्रष्टाचारी दलाल देख्दा देख्दै हो यो देशको हेर्नुहोस् तपाईँले इतिहासको सबैभन्दा ऐजेरू, कलङ्क, अलाछिना, भ्रष्टाचारको नायक अहिलेको केपी ओली हो। यसलाई तरिका छोडिदिनु क्या, के प्रधानमन्त्री होस् कि प्रधानमन्त्रीको बाउ होस् क्या, विश्वको इतिहास हेर्नुहोस्, मयौँ भने बादशाहहरू त जनताले के छन् भने छोडिदिनुहोस् होइन।
सिटिङ प्रधानजी हो है, सिटिङ प्रधानजी।
अनि दुई तिहाई दुई तिहाई भन्छ, कहाँ छ हो तिमीहरूको दुई तिहाई? मारवाडीमा, बिचौलियामा, दलालमा, विद्युत चोर्नीमा, भ्रष्टाचारीमा कहाँ छ? जनताको पक्षमा 8 महिना भयो, एउटा सिक्का भाँचेको छ भने देखाऊ, मङ्गलसिंह प्रधान भर्खरै यो देश छोडिदिन्छु। तर तिमीहरू जस्तो नालायकलाई अघि तपाईँले भन्नुभयो नि भोट हाल्ने होइन के यार, कस्तो मान्छेहरू यो नेपाली समाज। देश बनेन बनेन, यसले बनाएन त्यसले बनाएन, त्यसले बिगाएर त्यसले बिगाएर भन्छ, फेरि त्यसैलाई भोट हालिदिन्छ। भोट नहालिदेऊ न भनेको क्या? ए हनुमान हो, एमालेको त हनुमान छ नि बढी, हनुमान छ क्या, हनुमानै मान्छ।
तपाईँहरू चाहिँ कार्यकर्ता, उनीहरू हनुमान।
म झोले हो, तर यो झोला बोक्नमा म गर्व गर्छु। जुन झोलाले देशमा आमूल परिवर्तन ल्याइदियो, जुन झोलाले आज बालेन जस्ता हर्क जस्ता मान्छेहरू जन्मायो, चितवनको रेणु दाहाल जस्ता मान्छेहरू विकास प्रेमी मान्छेहरू जन्मायो। त्यसैले म माओवादीको क्रान्तिकारी झोला बोक्छु, जुन झोलाले भ्रष्टाचार चोरहरूलाई लात हान्छ, उसले परे आवश्यक परे गोली पनि ठोक्छ। थाहा छ तपाईँलाई? ठोकेर आएको बेकार कति ल्याङ्ग न यिनीहरू, कोही चिच्याएको छ, कोही राजा आऊ गाँजा खाएर जाऊ भन्छ। कस्तो अचम्म यो ए भाइ हुँदैन, आउँदैन, राजा छैन, राजा नभएको देशमा कहाँबाट ल्याउने राजा भनेको यार? राजा आऊ देश बचाऊ, कहिले बचायो देश? आफ्नै दाइ भाइको सत्यानाश गर्यो। तपाईँको भण्डारखाल काण्डदेखि लिएर कोच पर्वदेखि लिएर 2059 जेठ 19 गते हेर्नु त, हरेक काण्डहरू आफ्नै दाइ भाइको सत्यानाश गरेर आएको छ। फेरि त्यो पनि आफ्नै ढङ्ग, त्यो पनि होइन। मैले भन्छु राजा आऊ भन्ने खाजा खाने, काङ्ग्रेस काङ्ग्रेस भन्ने खाजाइ खाने, एमाले झालेमाले भन्ने खाजाइ खाने, अब यता पाउँदैन उता जाने, उता पाउँदैन यता आउने, आज काङ्ग्रेस भन्ने भोलि माओवादी भन्ने, यो बाहेक अन्य के हो भने म महाकसम मङ्गल सिंह प्रधान धेरै विद्वान होइन, तर म देश छोडिदिन्छु यही खुला ठाउँमा घाँटी रेटेर मरिदिन्छु, सत्य कुरा हो सर यो। तर मलाई नै फेरि त्यो कोही घन्टीको मान्छेले, कोही माओवादीकै मान्छेले, कोही काङ्ग्रेसको एमालेको मान्छे, ए यो साला पागल, यो साला बौला हुन्छ, तेरीमा बौला हो, आफू महाबौला हुन्छ। मैले सत्य कुरा बोल्दाखेरि मलाई पागल पागल भनिदिन्छ। सत्य कुरा हो क्या। तपाईँ भने यहाँनिर पत्रकार स्वतन्त्र को को हुन्छ? काङ्ग्रेसले खाना दिएसम्म वाह म त काङ्ग्रेसको पत्रकार, एमाले खाना दिएपछि वाह म त एमालेको पत्रकार, स्वतन्त्र आएर खाना दियो त्यही म त त्यसकै हो नि त, म त्यसकै मान्छे, म त नजिकको मान्छे हो। अनि देश बनेन बनेन को आएर बनाउँछ?
पत्रकारहरू निकाल्छ।
रुसको यो देश बनाउने हामीले हो, यो देश बनाउने तपाईँले हो, मैले हो, हामीले हो, तर त्यो भ्रष्टहरूले होइन। तपाईँको यो देश बनाउन कुनै तपाईँको रुसको भ्लादिमिर पुटिनहरू आएर बनाउने होइन, अमेरिकाको डोनाल्ड ट्रम्प आएर बनाउने होइन, या त उत्तर कोरियाको किम जोङ उन आएर बनाउँदैन, बनाउँछ, या त चिनको सी जिनपिङ आएर बनाउँदैन, भारतको नरेन्द्र मोदी आएर बनाउँदैन, हामीले बनाउने हो। मैले पटक पटक भनेको छु, एकपटक काम गरेको हेर्नुहोस्, अधिकार दिएको हेर्नुहोस्, व्यवस्था परिवर्तन गरेको हेर्नुहोस्, जनतालाई अधिकार दिएको हेर्नुहोस्, संविधान लेखेको कुराको हेर्नुहोस्, अनेक गरेको दलितको छोरालाई मधेसीलाई सबै राष्ट्रपति बन्न समेत अधिकार दिएको हामीले हो क्या यार। सानो उमेरमा कलम समाउने हातले बन्दुक समाएको लडेको मान्छे हामी हो नि त। भन्छौ फेरि त्यसले खान पाउँदैन, आज आउँछ भोलि फेरि म त स्वतन्त्र भएँ भन्छ, फेरि पछिबाट यसो हेर्नुपर्छ, त्यो म त राजा आऊ त्यसपछि भनिदिन्छ।
तपाईँसँग त अब धेरै लामो कुरा गर्न सकिन्छ मङ्गलजी, होइन? अन्त्यमा छु। अब कुलमान घिसिङलाई चाहिँ तपाईँको सुझाव चाहिँ के छ? तपाईँले हिजो विगतदेखि माया गर्दै आउनुभयो, भविष्यमा पनि माया गराउने होला। माओवादी पार्टीमा लगेर चुनाव नलडाउने कुलमानलाई?
कुलमान घिसिङलाई मैले अहिलेसम्म भेटेको छैन, देखेको पनि छैन, फोन नम्बर पनि छैन मसँग। तर राम्रो काम गरेपछि म देखा होस् कि नदेखा होस्, नेपाली हो, उसले गऱ्यो भने चाहिँ सपोर्ट गर्छु, माओवादीको होस् कि खाओवादीको होस्।